स्वागत छ। आज हामी 2082 साल जेठ 6 गते मंगलबारको राशिफलमा अलिकति गहिरिएर हेर्दैछौँ। हामीसँग 12 वटै राशिका लागि त्यो दिन कस्तो हुन सक्छ भन्ने संकेतहरू छन्। हाम्रो उद्देश्य चाहिँ यी संकेतहरूबाट मुख्य कुरा के हो त्यो निकाल्नु हो।
नमस्ते। हो, राशिफल भनेको ठ्याक्कै भविष्यवाणी त होइन, तर दिन कता जान सक्छ, केमा ध्यान दिने भन्ने एउटा संकेत चाहिँ हो। आज हेरौँ न त यी संकेतहरूमा के कस्ता साझा विषयवस्तु छन् अनि कहाँ चाहिँ अलि फरक कुरा देखिन्छ।
ल, स्वास्थ्यबाटै सुरु गरौँ है त। स्रोत हेर्दा त एकातिर कर्क राशिलाई स्वास्थ्य एकदमै राम्रो छ भनिएको छ, अनि मेषले चाहिँ आफ्नो खुसी अरूलाई बाँड्यो भने स्वास्थ्य झन राम्रो हुने रे।
त्यो त सकारात्मक कुरा भयो, तर फेरि वृष र कन्या राशिलाई चाहिँ अलि आराम चाहिने देखिन्छ। मतलब केही समयदेखिको मानसिक दबावले गर्दा होला।
हो र? यो त आराम र सक्रियताको अलि फरक फरक सन्देश जस्तो भयो नि, हैन? कसैलाई सक्रिय हुन प्रोत्साहन, कसैलाई आराम गर्न।
हो त, यो रोचक छ। वृष र कन्याको कुराले अहिलेको व्यस्त जीवनशैलीलाई संकेत गर्ला, तर मेषको कुराले सामाजिक हुन प्रेरित गर्यो। अनि फेरि वृश्चिकमा स्फूर्ति देखिने, धनुले ध्यान योगबाट फाइदा लिने कुरा पनि छ। भन्नाले बाहिरी र भित्री ऊर्जालाई कसरी मिलाउने भन्ने फरक फरक तरिका देखाए जस्तो।
खै, समग्रमा आफ्नो शरीर र मनको कुरा सुन्नु पर्यो भन्ने जस्तो लाग्यो मलाई त।
एकदम त्यही हो मुख्य सन्देश।
ल, अब स्वास्थ्यपछि आर्थिक पाटोतिर लागौं। यहाँ पनि अवसर र चुनौती दुवै देखिन्छ है। जस्तो मेष, वृष, सिंह, वृश्चिक, धनु, यिनीहरूलाई विभिन्न तरिकाले धन लाभ हुन सक्ने देखियो। कसैलाई भाइबहिनीबाट, कसैलाई लगानीबाट, कसैलाई आशीर्वादले, कसैलाई त थाहै नभएको स्रोतबाट पनि।
यो लाभको स्रोत पनि कति फरक फरक, हैन? धेरैजसो बाहिरी कुरामा निर्भर देखियो नि, परिवार, लगानी, अज्ञात स्रोत। यसले कता कता आफ्नो नियन्त्रण बाहिरको कुरा हो कि जस्तो पनि देखाउँछ। तर सँगसँगै केही चेतावनीहरू पनि छन् नि, होइन र?
हो, बिल्कुल। मिथुनलाई पैसाकै कारण घरमा तनाव हुन सक्ने, अनि कन्यालाई चाहिँ उधारो माग्ने साथीबाट जोगिनु पर्ने रे। अनि तुला राशिको त झन धन बचाउने प्रयास नै असफल हुन सक्ने। यो त अलिक कडा संकेत भयो तुलालाई।
हो त, यो अलि विचार गर्नुपर्ने कुरा भयो।
कार्यक्षेत्रमा पनि यस्तै मिश्रित छ। एकातिर सिंहलाई कार्यस्थलमा सुधार हुने, कन्याको व्यापारिक क्षमताले फाइदा दिने, मकरलाई अफिसको वातावरण राम्रो हुने सकारात्मक कुरा छन्। तर अर्कोतिर मिथुनलाई प्रतिस्पर्धीबाट होसियार रहनुपर्ने, तुलाको दक्षताको परीक्षा हुने, अनि धनुले चाहिँ अलि महत्त्वपूर्ण निर्णय लिनुपर्ने जस्ता चुनौती पनि छन्।
ए, भनेपछि आर्थिक र कार्यक्षेत्र दुवैमा अलि योजना बनाएर सोचेर चल्नुपर्ने देखियो। जस्तो वृषको सुरक्षित लगानी वा कन्याको उधारोबाट बच्ने सुझाव, यसले सावधानी अपनाउनु पर्छ भन्छ। कार्यक्षेत्रमा पनि तुलाले आफ्नो क्षमता देखाउनुपर्ने दबाव छ, धनुले ठूलो निर्णय लिनुपर्ने। तर फेरि मीन र मकरलाई सहकार्यबाट फाइदा हुने देखिन्छ। मतलब टिम वर्क पनि महत्त्वपूर्ण छ।
खै, यो दिन अलि सन्तुलन खोज्नुपर्ने खालको देखियो है त।
हो, त्यस्तै लाग्यो।
ल, अब सम्बन्धको कुरा गरौँ। यहाँ त धेरै राशिमा सकारात्मक संकेत देखिन्छ नि। मेष, वृष, मिथुन, कर्क, वृश्चिक, मकर, कुम्भ, मीन, यति धेरै राशिमा दाम्पत्य सुख, नयाँ सम्बन्ध, पारिवारिक खुसी, प्रेमिल पल।
हो हो।
अनि कर्कलाई त मिठो बोली भएको जीवनसाथी मिल्ने संकेत नै छ।
सम्बन्धमा ध्यान दिनुपर्ने दिन जस्तो छ। तर फेरि केही संकेतहरूले अलि होसियार पनि हुनुपर्छ भन्छन्। जस्तो सिंहको अस्थिर स्वभावले सम्बन्धमा असर पार्न सक्ने, कन्या राशिमा जीवनसाथीसँग केही गलत बुझाइ हुन सक्ने, अनि धनुलाई जीवनसाथीको व्यवहार अलि मन नपर्न सक्ने पनि देखिन्छ। तुलालाई चाहिँ जीवनसाथीलाई महत्त्व दिनु भन्ने सुझाव छ।
ए, भनेपछि राम्रो सम्बन्ध छ भन्दैमा ढुक्क हुन नहुने रहेछ, प्रयास चाहिँ चाहिने नै भयो।
हो नि,
कर्कको मिठो बोलीको कुरा र कन्याको गलत बुझाइको सम्भावना, यसले त संवाद कति महत्त्वपूर्ण छ भन्ने देखायो नि, हैन र?
एकदम सही। आपसी समझदारी भएन भने त राम्रो संकेतले मात्रै पुग्दैन। तुलाको सुझाव पनि त्यही हो।
हो त। अब व्यक्तिगत विकासतिर हेरौँ न, केही राशिहरू चाहिँ अलि आफैतिर फर्केको जस्तो देखिन्छन्।
कस्तो खालको?
जस्तो मिथुनलाई आफूलाई राम्रो लाग्ने काम गर्न मन लाग्ने, कन्यालाई शान्त ठाउँमा बस्न मन लाग्ने, मकरलाई आफ्नो लुक्स, स्वास्थ्य सुधार्न समय मिल्ने, कुम्भलाई आध्यात्मिक किताब पढ्न मन लाग्ने। यो त अलि आत्मचिन्तन जस्तो भयो।
हो, यो राम्रो कुरा हो। यस्ता जीवनमा आफ्नो लागि समय निकाल्ने प्रयास।
तर फेरि यहाँ पनि एउटा तर छ। तुला राशिको आत्मसुधारको योजना चाहिँ अधुरै रहन सक्ने रहे।
ए हो र? खोइ, यो त योजना बनाउनु र गर्नु फरक कुरा हो भन्ने जस्तै भयो।
त्यही त।
हो, यसले देखाउँछ कि आफ्नो लागि समय निकाल्ने सोच त आउँछ, तर त्यसलाई कार्यान्वयन गर्न चाहिँ बाधा आउन सक्छ। तैपनि आत्मचिन्तनले तनाव कम गर्न अलि सचेत हुन मद्दत गर्छ।
त्यसो भए आजको यो सबै राशिफलको संकेत केलाउँदा हामीले के बुझ्यौं त? मलाई त यस्तो लाग्यो कि यो दिन अवसर पनि छ, चुनौती पनि छ, आराम पनि चाहिन्छ, सक्रियता पनि, सम्बन्धमा मिठास पनि छ, तर अलि सचेत पनि हुनुपर्छ। अनि आफूलाई निहाल्ने मन पनि लाग्छ, तर त्यो योजना पूरा नहुन पनि सक्छ। एकदमै मिश्रित।
हो, सन्तुलन नै मुख्य कुरा देखियो आजको लागि।
त्यसो भए दिन कस्तो बनाउने भन्ने कुरा त व्यक्ति आफैमा भर पर्ने भयो, होइन?
एकदम। राशिफलले त सम्भावना मात्र देखाउने हो, छनौट र प्रयास त आफ्नै हो। अब एउटा कुरा सोचौँ न त, यी जुन सङ्केतहरू देखिए, जस्तो आराम चाहिने तर सक्रिय पनि हुनुपर्ने, या आर्थिक लाभको सम्भावना तर जोखिम पनि सँगै, यस्ता विरोधाभासपूर्ण सङ्केतहरूको जानकारीलाई हामीले आफ्नो दिनलाई अझ राम्रो बनाउन, अझ सचेत भएर जिउन कसरी प्रयोग गर्न सक्छौँ होला? यो एउटा विचारणीय प्रश्न हो।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।